यो अस्ति हामीलाई यो देखेर भागेको, यो केटी छ नि, अस्ति हामीलाई देखेर भागेको क्या। हामी खाने हो, यसलाई खाने जस्तो देखिन्छौँ होइन नि, हामीदेखि यस्तो भागो यो केटी, थाहा छैन किन भागो भनेर होइन। अन्त यी दैनिक यता हिँडिरहेको हुन्छ होइन, तर भागो यार, यो दैनिक यतै आइरहन्छ, हामी यतै बाटो हिँड्छौँ नि त, पुरा भागेको थियो क्या। यो सेक्युरिटी दाइ हुन्छ नि, सेक्युरिटी दाइ तर्सिनु भयो क्या। कस्तो केटीहरू हुन्छ पनि हुँदो रहेछ क्या होइन, पुरा भागो क्या, यस्तो रोकिएर भागो नि यो केटी होइन। म त चिन्दिनँ, हामी एउटै बाटो हो, पानी परिरहेको थियो अनि छाता ओढेर चाहिँ हामी आइरहेको थियौँ। यो केटी पनि ठ्याक्कै त्यही बेला आउँदो रहेछ ठ्याक्कै। अन्त केटी हामी बाटो एउटै यस्तो भागेर पल्तिर गयो क्या, किन भागो? त्यो म मसान जस्तो देखिन्छु, त्यसो भूत जस्तो देखिन्छु र साथीहरू, त्यस्तो देखिँदिनँ नि होइन, ह्यान्डसमै छु जस्तो लाग्छ, तर किन भागो थाहा छैन यार। हुन त किनभने डेन्जर इलाका हो नि त यो, एकदम खतरा इलाका हो नि त, लुटिदिन्छ चोरिदिन्छ भनेर चाहिँ त्यस्तो भागेको होला, तर हामी चोर होइन यार। म त एकदम इमान्दार मान्छे हो नि, त्यही पनि अब त्यस्तो चोर्ने लुट्ने त्यस्तो भनेको हामी गर्दै गर्दैनौँ। थाहा छैन त केटी किन भागेको, त्यसको ड्युटी पछाडिपट्टि हो होइन। हामी त्यही उसकै ड्युटीदेखि पल्लोपट्टि सामानहरू किनेर आएको थियौँ, आउँदै गरेको थियौँ। आउँदाखेरि हामी अघि पछि हुँदै आएको हो आउन चाहिँ, तर के सोचेछ क्या त्यो केटीले, हामी आउँदै थियौँ, हामी उसको ऊ अघि अघि हामी पछि पछि थियौँ। अनि हामी अलि पानी परेको थियो, अलि स्पिड कुदिरहेको थियौँ। केटी त त्यो के सोच्यो, मलाई पछ्याउँदैछ, मलाई खेद्दैछ होला भनेर यस्तो भाग्यो कि पर पर। तर जे होस् भाग्यो भने केही छैन, सावधानी अपनाउनु राम्रो कुरा हो। के थाहा हाम्रो पनि गलत नियत त्यतिखेर हुन सक्थ्यो भए, तर हामी त्यस्तो छैन ल, सरी ल है।